आज जाहेरी परेको ल 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो अब स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरीसम्म पुगेपछि सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पर्यो किनभने अब गार्जेन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जेन नै म एक्लो हो। सो
धेरैसँग सम्बन्ध राख्ने अनि फेरि एकजनालाई फसाउने, अनि ऊ नाबालिकाले चाहिँ कसरी धेरैसँग सम्बन्ध राख्दै हिँड्ने अनि फेरि उसले चाहिँ आरोप लाउँदै हिँड्न पनि पाइन्छ त?
मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म महेश गीत हँसाउँदै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
2 वर्ष अगाडिको सम्बन्ध अहिले आएर जबरजस्ती करनी हुनै सक्दैन। यो जबरजस्ती करनी होइन, सहमतिमा सम्बन्ध भयो। जब पलले विवाह गर्दैन भन्यो अनि तपाईँले चाहिँ पल विरुद्ध मुद्दा हाल्ने।
सबै मिलाउँदै थिएँ, मेरो यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त अब तपाईँहरूलाई भन्ने कुरा पनि भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ I'm extremely sorry यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु
दुर्गेश थापाले चाहिँ पललाई चाहिँ मार्नेसम्मको योजना बनाएको थियो, सिद्धाइदिउँ।
र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ, म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थियो। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेँ रे, मलाई एकदमै खुसी पनि लाग्छ।
समीक्षा नाबालिका हो कि होइन भन्ने कुरामा नै हामी सबैजना कन्फ्युज छौँ के।
नेपालको कानुन दैवले जान। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले पछिल्लो समय नेपाली फिल्मी जगतमा घटेको घटनाबारे हामी कुरा गर्नको लागि आज हामी माझ हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री पवित्रा लामा। पवित्राजी स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
पवित्राजी आफैमा एउटा महिला हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, देश परिवर्तन गर्छु भनेर लाग्नु भएको छ। फिल्मी क्षेत्रमा, फिल्मी जगतमा, फिल्मी नगरीमा कोरोनाको कहरको समयमा चाहिँ उँधो लागेको फिल्मी इन्डस्ट्री अहिले पछिल्लो समय चाहिँ एकदमै आशा धेरै नेपालीहरूले मन पराएका रुचाएका पल शाह र समीक्षा अधिकारीको विवादलाई पवित्राजीले चाहिँ कसरी लिनुपर्छ?
मैले चाहिँ कसरी लिएको छु भने म काङ्ग्रेसको नेत्री अथवा सामाजिक अभियन्ता भन्दाखेरि पनि त्योभन्दा अगाडि म यो देशको नागरिक हो र समाजको एउटा सचेत नागरिक भएको नाताले चाहिँ, किनकि फिल्मी इन्डस्ट्रीसँग पनि हाम्रो देशको इज्जत जोडिएको छ र हामी पनि जोडिएका छौँ के।
हजुर
त्यही भएर हामी पब्लिकमा आउने मान्छेहरूले चाहिँ कस्तो प्रकार समाजमा कस्तो प्रकारको क्रियाकलापहरू गरिरहेछ भनेर हामीले पनि निहालिरहेको हुन्छ होइन।
हजुर
र यो पछिल्लो समय पल र समीक्षाको काण्डले चाहिँ यो विवादले चाहिँ समाजमा चाहिँ नकारात्मक असर पनि पारेको छ होइन। र यो घटनाले एकजना व्यक्तिलाई चाहिँ षड्यन्त्रपूर्वक फसाउन खोजेको छ। त्यही भएर चाहिँ हामी एउटा समाजको एउटा सचेत नागरिक भएको हिसाबले पनि हामीले यो विषयमा चाहिँ बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भनेर चाहिँ मैले आफ्नो आवाज उठाइरहेको छु। र पल र समीक्षाको काण्डमा चाहिँ पल शाह भनेको यो देशको गहना हो होइन, यो देशको इज्जत हो।
हजुर
पलसँग यो देशको इज्जत जोडिएको छ नि त, समाजको पनि इज्जत जोडिएको छ। पल शाह पल व्यक्ति मात्रै होइन क्या, उसँग सबै मान्छेहरू जोडिएको छ। किन आज पल्सा पल्सा भनेर दुनियाँ दर्शक र विभिन्न व्यक्तिहरू उहाँको नाम लिएर चाहिँ उहाँको विषयमा बोलिराख्नु भएको छ त? किन भन्दाखेरि उहाँ पब्लिक हो क्या। त्यही भएर चाहिँ एउटा पब्लिक भएको व्यक्तिलाई, एउटा यो देशको गहनालाई चाहिँ आज चाहिँ षड्यन्त्रपूर्वक धेरैजनाको षड्यन्त्रको जालभित्र चाहिँ आज पल्सा परिरहेको छ। त्यही भएर एउटा कलाकारलाई बचाउने जिम्मेवारी हाम्रो पनि हो, हाम्रो पनि दायित्व हो। त्यही भएर चाहिँ मैले पल्साको विषयमा चाहिँ अहिले पछिल्लो समय बोलिरहेको छु।
हजुर, कतिपयले तपाईँले यसरी बोलिराख्दा, तपाईँले आफ्ना धारणाहरू, आफ्ना प्रतिक्रियाहरू सामाजिक सञ्जालमा राखिराख्दा कतिपय विज्ञहरूले चाहिँ के भनेका छन् भन्दा यो चाहिँ कानुनी पाटोमा एउटा केस परिरहेको छ, यसरी बाहिर बोल्दा, मिडियाले कभरेज गर्दा, सबै मानिसले आफ्ना तर्कहरू मिडियामा राख्दा चाहिँ केसलाई केस दायाँ बायाँ मोडिन सक्छ वा भनौँ कानुनी प्रक्रियामा परिसकेको कुरालाई चाहिँ अतिरञ्जित हुनसक्छ, एउटा इन्भेस्टिगेसन गर्ने पाटोमा चाहिँ गाह्रो हुनसक्छ भन्ने कुरा पनि आएको छ नि, यो हुन्छ?
यस्तो हुन्छ, झन् झन् सहज हुन्छ इन्भेस्टिगेसनमा चाहिँ, अनुसन्धानमा चाहिँ झन् सहज हुन्छ जस्तो लाग्छ हामी सबैजनाको विचारले चाहिँ। किन भन्दाखेरि एउटा निर्दोषलाई त फस्न दिनु भएन नि त। हामी पब्लिकमा आइसक्यो, किनकि यो त पब्लिकमा आइसकेको कुरा हो नि त। यदि कुनै एउटा सामान्य नागरिकको कुरा हो भने चाहिँ यो कुरा बाहिर आउँदैन थियो। र पल्सा भनेको यो देशको चर्चित कलाकार हो। त्यही भएर चाहिँ उहाँको विषयमा यसरी बाहिर छरपष्ट रूपमा आइरहँदाखेरि, विभिन्न अडियोहरू बाहिरिँदाखेरि, विभिन्न उनलाई फसाएका षड्यन्त्र गरेका कुराहरू बाहिर आउँदाखेरि हामी समाजको अभियन्ता भन्ने भनाउँदाहरू अनि वकिलहरू हामी चुपो लाएर टुलु टुलु हेरेर बस्ने भन्ने कुरा त हुँदैन नि। हामीले पनि त आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, किनकि हामी लोकतान्त्रिक देशमा छौँ, यहाँ लोकतन्त्र छ, मान्छेले स्वतन्त्रपूर्वक बोल्न र हाँस्न हिँड्न पाउने अधिकार सबै नागरिकलाई छ भनेपछि र पल्सा कुनै एउटा व्यक्ति होइन, उहाँ कलाकार हो।
हजुर
र त्यही भएर चाहिँ यो विषयमा चाहिँ सबैजनाले आफ्नो अभिव्यक्ति राख्नुपर्छ, किनकि एउटा निर्दोष व्यक्ति फस्नु हुँदैन।
पवित्राजी, तपाईँले निर्दोष भनिरहँदा मुद्दा परेको छ, एउटा कानुनी रूपमा मुद्दा परिसकेपछि चाहिँ निर्दोष हो कि दोषी हो त्यो भन्ने त अदालतको काम होला नि, होइन र?
होइन, निर्दोषलाई फस्न नदिउँ भन्ने कुरा हो। हामीले सबै घटनाक्रमलाई हेर्ने हो भने, किनकि हाम्रो नजरमा कानुनले होला भोलिको दिनमा फैसला गर्ला अदालतसम्म पुगेर, होइन, हामी कानुनसम्म जान सक्दैनौँ।
हजुर,
र पनि हाम्रो नजरले के भन्छ, पल्सा निर्दोष होस्, निर्दोष साबित भएर चाहिँ बाहिर आओस् भन्ने हाम्रो मनमा लागिरहेको छ।
समीक्षा अधिकारीको दोष गल्ती चाहिँ पवित्राजीले चाहिँ कुन तरिकाले देख्नुहुन्छ, कुन पाटोमा देख्नुहुन्छ तपाईँले समीक्षाजीको गल्ती चाहिँ?
समीक्षाजीको गल्ती चाहिँ मैले कुन पाटोमा देख्छु भने, यो अहिले मैले चाहिँ यो घटनालाई भित्रबाट निहालेर हेर्दाखेरि जुन अहिले जति रियालिटी सोहरू पनि आइरहेछ नि, जस्तै नेपाल आइडल, भोइस किड्स के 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 भन्छ होइन, र यहाँबाट चाहिँ जति कलाकारहरू बाहिर आइरहेछ, टिनेजरको उमेरको हुन्छ नि, सानै उमेरका कलाकारहरू बाहिर आइरहँदाखेरि चाहिँ र भनौँ न,
हजुर, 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 ठ्याक्कै भन्नु, सिधा भनिदिनु, समीक्षा अधिकारीको गल्ती के, पल शाहको गल्ती के, वा कि पल शाहको गल्ती नै छैन, पल शाह दुधले नुहाएको भन्न खोज्नुभयो त होइन नि तपाईँले?
होइन, मैले दुधले नुहाएको भनेको छैन, सम्बन्ध होला। मैले चाहिँ के भन्न चाहन्छु, अब पल र समीक्षाको सम्बन्ध त 2 वर्ष अगाडिदेखिको रहेछ नि त। उहाँले चाहिँ अहिले कुन केस हालेछ? जबरजस्ती करनी। जबरजस्ती करनी कस्तोलाई भनिन्छ?
18 वर्षभन्दा मुनिको उमेर नपुगेको सहमतिमा चाहिँ यदि शारीरिक सम्बन्ध हुन्छ भने पनि नेपालको कानुनमा चाहिँ त्यसलाई जबरजस्ती गर्ने भनिन्छ भन्ने पनि विज्ञहरूले भन्नुभयो।
उहाँ 18 वर्षभन्दा मुनिको एउटा कुरा क्लियर नै भएको छैन, समीक्षा अधिकारी 18 वर्षभन्दा मुनिको हो भनेर के।
नाबालिका भनेर उजुरी परेको छ
नाबालिकालाई चाहिँ कस्तो, भर्खर जन्मेको बच्चालाई नाबालिका भनिन्छ क्या?
18 वर्षभन्दा मुनिकोलाई बालिका।
उहाँ 18 वर्षभन्दा मुनिको हो त? दुनियाँ संसार घुमेर डुलेर बोयफ्रेन्ड बनाएर हिँड्ने मान्छे होइन, कस्तो?
घुम्दैमा डुल्दैमा बोयफ्रेन्ड हुँदैमा 18 वर्ष कट्यो भन्दा त नमिल्ला नि पवित्रजी।
अनि 18 वर्षभन्दा मुनिकोले जे पनि गर्दै हिँड्न पाउने, अनि फेरि मान्छेले जबरजस्ती करनीको मुद्दा पनि हाल्न पाउने त, आरोप पनि लाउन पाइने त।
अब पवित्र लामा जस्तो अहिले नेपाली काङ्ग्रेसको हजुर हजुर हजुर
पहिला आफ्नो आफ्नो चरित्र सुधार्नु पर्यो नि त, पहिला म सही हुनु पर्यो, त्यसपछि अरूलाई आरोप लगाउने हो कि। जो व्यक्ति गलत छ उसले अरूलाई आरोप लगाउँदाखेरि एउटा औँलाले अरूलाई देखाउँदाखेरि दुईवटा अर्को चारवटा औँलाले आफूलाई नै देखाइरहेको हुन्छ नि त।
एउटा औँला, हजुर हजुर।
अहिले त त्यही भइरहेछ।
पवित्रजी, तपाईँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, तपाईँ चुनाव उठ्दै हुनुहुन्छ, तपाईँ क्षेत्रीय के समथिङ के हुनुहुन्छ होइन, भन्नुहोस् त, मैले ठ्याक्कै बिर्सेँ तपाईँ।
हजुर, होइन, म चाहिँ अस्ति अधिवेशनबाट प्रदेश प्रतिनिधि भएर आएको।
हजुर, प्रदेश प्रतिनिधि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सरकार छ। अब यहाँ नेपालमा त के भयो भन्दाखेरि महिलाले चाह्यो भने, यदि बाठी महिलाले चाह्यो भने त जस्तो सुकै सोझा वा जस्तो पुरुषलाई पनि फसाउन सक्ने भयो भने त यो कानुनै परिवर्तन गर्नुपर्छ जस्तो तपाईँलाई लाग्दैन?
लाग्छ नि मलाई त एकदमै
पवित्र लामाले ती कुराहरूमा चाहिँ आवाज उठाउनु कि नउठाउने? आज त पल शाह एउटा पात्र हुनुभयो, भोलिका दिनमा अर्को मान्छे होला, अर्को मान्छे होला, वा मै होला, वा मेरो ठाउँमा मेरो दाइ होला, भाइ होला, अरू पनि होला नि त। यदि महिलाले चाहेको खण्डमा त सजिलै फसाउन सक्ने भयो नि त, छोरा मान्छेहरू त सजिलै फस्ने भयो, सकिने भयो।
एकदमै एकदमै राम्रो प्रश्न, एकदमै गम्भीर प्रश्न। मैले यही विषयमा पनि आवाज उठाइरहेको छु होइन। यदि म त्यो ठाउँमा पुगेँ भने चाहिँ म पुरुषको लागि पनि कानुन बनाउँछु भनेर के। आजभोलि त छरपष्ट रूपमा पुरुषै फसिरहेछ के यस्तो काण्डहरूमा के। हामीले त कति काण्डहरू अब हामी आफै पनि गएको छौँ होइन, भाइहरूलाई फसाइरहेको हुन्छ, दाईहरूलाई फसाइरहेको हुन्छ। बस्ने मान्छेले आफ्नो स्वार्थ पुरा नभइसकेपछि आफ्नै श्रीमानलाई त फसाउँछ, झन् बोयफ्रेन्ड भनेको त परको कुरा भयो क्या होइन। पैसाको बार्गेनिङ गर्ने अनि यस्तै यस्तै गरेर चाहिँ पुरुषहरू धेरै फसिरहेको छ पछिल्लो समय। र पुरुषको लागि पनि कानुन बनिनुपर्छ। म चाहिँ यो विषयमा पनि आवाज उठाउन चाहन्छु।
हजुर, अहिले अब पवित्राजी केही समयपछि भर्खरै मलाई जानकारीमा आएको छ र आदरणीय दर्शकवृन्दहरू यहाँहरूलाई पनि म जानकारी दिन चाहन्छु, केही समयपछि चाहिँ नायक पल शाह चाहिँ प्रहरी समक्ष चाहिँ उपस्थिति हुने भर्खरै हामीलाई जानकारी आएको छ। हामीले अहिले यो इन्टरभ्यू लिँदा लिँदै हामीलाई जानकारी आएको छ कि उहाँ केही समयपछि चाहिँ आज प्रहरीमा आफै उपस्थित हुँदै हुनुहुन्छ र उहाँले लेख्नुभएको छ कि मेरो थोरै अस्वस्थ भएको कारण, मेरो त्यसै गरी म यस्तो गीत गाउँछु टु फिल्म रिलिज भएको कारणले गर्दा चाहिँ र फिल्मलाई धक्का नपरोस् भनेर चाहिँ म अहिलेसम्म उपस्थित हुन सकेको थिइनँ र अब केही समयपछि म उपस्थिति जनाउँदैछु भनेर पल शाहजीले भन्नुभएको छ, पलजीले भन्नुभएको छ। अब उपस्थिति पलजी कहाँ हुनुहुन्छ पवित्रजी?
पलजी कहाँ हुनुहुन्छ त्यो त मलाई पनि थाहा छैन।
मेरो विचारमा पलजी जुन ठाउँमा निवेदन पर्यो त्यही ठाउँमा चाहिँ उपस्थित हुनुहुन्छ होला, सायद तनहुँमा हुनुहुन्छ होला होइन, टेकु प्रहरी परिसरभन्दा पनि तनहुँमा हुनुहुन्छ होला, किनकि जहाँ निवेदन दिएको छ त्यही ठाउँमा चाहिँ उपस्थित हुनुपर्ने होला।
सायद हुनसक्छ, त्यही ठाउँमा उपस्थित हुनुपर्छ। र अब चाहिँ केही समयपछि पल्सा उपस्थित हुनुहुन्छ, हामीले आश गरौँ र हामीले अनुरोध पनि गरिरहेछौँ। पल्साजी तपाईँको साथमा म लगायत धेरैजना दर्शक, तपाईँको दर्शक र विभिन्न व्यक्तिहरू तपाईँको साथमा हुनुहुन्छ र तपाईँ चाहिँ छिटोभन्दा छिटो कानुनमा उपस्थित भएर चाहिँ सघाउनु होला, अनुसन्धानलाई चाहिँ सघाउनु होला। किनकि तपाईँको गल्ती छैन, तपाईँ निर्दोष छ भने त तपाईँले साबित गर्नको लागि तपाईँ कानुनमा पनि जानु पर्यो होइन। त्यही भएर म त्यो पनि अनुरोध गर्न चाहन्छु पलजीलाई चाहिँ।
कतिपयले चाहिँ के भन्छन् भन्दा यो मेरो होइन है, मेरो शब्द होइन, अरूको शब्द सापट लिएर भन्नुपर्दा कतिपयले चाहिँ के आरोप लगाउनु भएको छ पलजीलाई भन्दा चाहिँ यो चाहिँ पल शाहको पहिलादेखिको प्लानिङ हो, नत्र अडियो कसरी एकाएक आयो, अडियो उता एउटा अडियो आउँछ यता अर्को आउँछ, उता एउटा आउँछ यता अर्को आउँछ, यो चाहिँ पलजीको पनि प्लानिङ हो, पलजीलाई फसाइँदैछ भन्ने पलजीलाई पहिले थाहा थियो र पलजीलाई चाहिँ आफ्नै मान्छे त्यो टिममा पठाएर चाहिँ पलजीले पनि अडियोहरू निकाल्नु भएको छ भन्ने खाले कुरा पनि आएको थियो। केही समय पहिले मैले नायक किशोर खतोडासँग पनि इन्टरभ्यू लिएको थिएँ, उहाँले पनि यस्तै आशय निकाल्नु भएको थियो। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने पहिल्यै थाहा भएको त होइन होला यस्तो। अब एउटा व्यक्ति
किनकि दसौँ महिनादेखि चलिरहेको थियो नि त्यो त भित्री रूपमा त होइन?
यो त पहिलादेखि नै चलिरहेको केस, फेरि समीक्षा र पलजीले चाहिँ सँगै बसेर पनि त कतिवटा अन्तर्वार्ता दिनुभएको छ नि त, हाम्रो बिच केही पनि छैन भनेर।
हजुर,
योभन्दा अगाडि रजतपटमा पनि समीक्षाले बोल्नु भएको छ, त्यस्तो केही पनि होइन भन्ने पाराले उहाँले जवाफ दिनुभएको छ भने। अनि हिजोको दिनमा चाहिँ चल्दै हाँस्दै अनि नक्कल पारेर इन्टरभ्यू दिने, केही पनि छैन भनेर, अनि अहिले आएर चाहिँ रोएर चाहिँ म अन्यायमा पर्यो भनेर भन्ने, अनि कसले पत्याउँछ? दर्शक धेरै बाटो भइसक्यो नि, सोझा छैनन् अहिलेका दर्शकहरू।
फसाउनको लागि दुर्गेश थापाले चाहिँ एउटा त्यो टिमको चाहिँ एउटा नेतृत्व गरेको र जब साथी बिच चाहिँ एउटा फाटो आयो त्यसपछि चाहिँ दुर्गेश थापाको हात छ भनेका छन्। तपाईँलाई त्यस्तो लाग्छ दुर्गेश थापाको गल्ती हो?
100% लाग्छ नि। अडियो हेर्नुहोस् न। अनि त्यसपछि हाम्रो पलजीको म्यानेजरले बोल्नु भएको छ, कृष्ण जोशीजीले, उहाँको भनाइको आधारमा भन्ने हो भने त यहाँ त पलजीलाई पक्राउ होइन नि, दुर्गेश थापालाई पक्राउ गर्नुपर्छ क्या।
हजुर,
दुर्गेश थापाको नाममा आज हामीले उजुरी पनि दिँदैछौँ होइन। त्यही भएर चाहिँ हामी विभिन्न सामाजिक अभियान त किनकि पल शाहजीको कुरा काम चाहिँ सामाजिक कामसँग पनि जोडिएको छ क्या।
तपाईँले उजुरी दिँदै हुनुहुन्छ? हजुर,
लकडाउनको बेला, कोरोनाको बेला उहाँले कति सामाजिक काम गर्नुभयो होइन। त्यही आधारमा पनि हामीले चाहिँ र यो देशको कलाकार भएको नाताले चाहिँ हामी सामाजिक अभियन्ताहरू मिलेर चाहिँ पलको ज्यानको सुरक्षा गरिपाउँ भनेर चाहिँ हामीले केही समयपछि निवेदन पनि हाल्दैछौँ दुर्गेश थापाको नाममा। किनकि एकजना दुर्गेश थापालाई त साथी भनेर विश्वास गरेको हो नि त पलजीले होइन। आज त्यही व्यक्तिले मार्नेसम्मको योजना, एउटा कलाकारले कुनै अर्को कलाकारलाई मार्नेसम्मको योजना बनाउँछन् भने यो समाजमा अरू सामान्य नागरिकले र अरू युवाहरूले कस्तो प्रकारको सोच बनाउलान् होइन, के गर्लान्, अचम्म लाग्यो के। हुन त अब दुर्गेश थापा राम्रो कलाकार पनि होइन नि, जे पाए त्यही गीत गाउँदै हिँड्ने होइन, समाज भड्काउने, समाजमा अश्लील गर्ने, गलत क्रियाकलापहरू गर्दै हिँड्ने व्यक्ति हो।
पल शाह जतिको इज्जत कहाँ छ त दुर्गेश थापाको? आज आफ्नो औकात त देखाइहाल्यो नि होइन
भनेपछि तपाईँहरूले चाहिँ दुर्गेश थापालाई चाहिँ पल शाहको ज्यान सुरक्षित होस् भनेर चाहिँ तपाईँले मुद्दा हाल्दै हुनुहुन्छ।
एकदमै। किनकि हामीले
केही समय पहिला तपाईँको एउटा अन्तर्वार्तामा हेरेको थिएँ, तपाईँले म दुर्गेश थापा विरुद्ध चाहिँ मुद्दा हाल्छु भन्ने सुनेको थिएँ, त्यो हाल्नुभयो?
त्यही त हाल्न जाँदैछौँ त हामी दुर्गेश थापा,
त्यो त विरुद्ध भएन होला नि त, त्यो त पल शाहको चाहिँ जिउको चाहिँ सुरक्षा होस् भनेर भयो नि होइन र?
हामीले त अब दुर्गेश थापालाई नै पक्राउ गर्नुपर्छ भनेर हामीले त उहाँ विरुद्ध नै मुद्दा हाल्ने हो कि।
के कुनमा कुन आधारले हाल्नुहुन्छ?
किनकि किन त्यो कुन आधारमा भने कृष्ण जोशीको भनाइको आधारमा हामीले त्यो भनाइहरू पनि डाउनलोड गरेर चाहिँ हामीले प्रहरीसम्म पुऱ्याउँछौँ होइन। त्यहाँ चाहिँ दुर्गेश थापाले चाहिँ पललाई चाहिँ मार्नेसम्मको योजना बनाएको थियो, सिद्धाइदिउँ भन्नेसम्मको योजना बनाएको थियो भनेर भनेको छ नि त। त्यो भनाइको आधारमा चाहिँ किनकि उहाँले त्यत्तिकै बोल्नु भएन होला होइन, केही न केही कति धेरै प्लानिङ भयो होला त्यहाँभित्र, यो त केही पनि होइन भनेर भनेको छ।
हजुर
भनेपछि त एकजना कलाकारको ज्यान त जोखिममा छ नि, हो कि भनौँ न। हत्यासम्मको कार्य गर्न योजना बनाउनसम्म पछि नपर्ने मान्छेहरूले के हत्या गर्न सक्दैनन् त? त्यही भएर पल शाह यो देशको गहना हो, यो देशको इज्जत हो, उसलाई हामीले बचाउनुपर्छ र उसको ज्यानको उसलाई तलमाथि होला भोलि जे पनि हुनसक्छ, यहाँ जे पनि गर्न सक्छ।
हजुर।
त्यही भएर चाहिँ हामी पललाई बचाउनको लागि भए पनि हामी चाहिँ उहाँ विरुद्ध मुद्दा हाल्छौँ।
पवित्राजी, अब के मैले केही समय पहिला पनि दर्शकहरूलाई जानकारी दिएको छु, अब केही समयपछि चाहिँ नायक पल शाह चाहिँ प्रहरी सामु चाहिँ उपस्थित हुँदै हुनुहुन्छ। अब के होला? अब के प्रहरीले उहाँलाई उपस्थित भइसकेपछि उहाँलाई छोड्छ कि, उहाँलाई तारिक तोक्ला कि, उहाँलाई नियन्त्रणमा लिएला कि, के गर्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने अब त्यो गर्ने त कानुनले हो होइन, किनकि पक्राउ पुर्जी जारी नै भइसकेपछि अब यताबाट पल शाहको पक्षबाट अदालती प्रक्रियामै जाने भन्ने पाराले गयो भने चाहिँ पल शाह बस्नु पर्दैन होइन। र अब होइन त्यो केही पनि पल शाहले आफ्नो तर्फबाट केही पनि गरेको छैन भनेपछि चाहिँ उहाँ चाहिँ पर्नुहुन्छ, किनकि राख्नुहुन्छ भित्र नै अनुसन्धानको लागि भनेर चाहिँ उहाँलाई भित्रै राखिन्छ र 24 दिन राखिन्छ होला सायद।
हजुर, यदि अनुसन्धानको क्रममा चाहिँ एउटा राख्ने पनि छ र यदि चाहिँ सम्बन्धित मान्छे चाहिँ तोकिएको तारिकमा म प्रहरीलाई सुहाउँछु भनेर भन्यो र उहाँले चाहिँ एउटा वकिल राख्नुभयो भने चाहिँ उहाँलाई चाहिँ एउटा तारिकमा वा कोही जिम्मेवार लिएर वा कोही जिम्मेवारीमा बस्नुभयो भने चाहिँ उहाँलाई तारिकमा पनि छोड्न सकिन्छ नि। थाहा छ तपाईँलाई यो बारेमा?
त्यो पनि सकिन्छ होला, सायद सकिन्छ होला।
हजुर, ठिक छ। खैर यो अब कानुनका पाटाहरू भए, अब के हुन्छ कसो हुन्छ हामी फेरि दर्शकहरूलाई अपडेट गर्नेछौँ। जति पनि दर्शकहरूले हेर्नुभएको छ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब पल शाहजी चाहिँ अब केही समयपछि चाहिँ प्रहरीमा जाँदै हुनुहुन्छ होइन, त्यही भएर चाहिँ
हजुर, अन्तिम भनेको थिएँ पवित्रजीलाई मैले रोक्न चाहेँ। यो जुन चाहिँ पछिल्लो समय फेरि के निक्लिएको छ भन्दा चाहिँ समीक्षाजीको पनि बोयफ्रेन्ड निक्लिनु भएको छ, बाजुराको नारायण नाम भएको मान्छे, जोसँग चाहिँ पहिला पनि लिभिङ टुगेदर टाइपले बसे, विवाह गरेको, बाजुरामै बसेर चाहिँ कति क्लास पढ्नु भएको सायद के के यी कुराहरू पनि आएको छ। यो बारेमा तपाईँ अपडेट हुनुहुन्छ?
मैले हेरेको थिएँ यो कृष्ण जोशीले पनि बोल्नु भएको छ नारायण उपाध्यायसँग चाहिँ पहिला लिभिङ टुगेदरमा बसेको भनेर, र अहिले एकजना बहिनीले पनि बोल्नु भएको छ होइन, समीक्षाले चाहिँ रक्सी खाएर होइन यस्तो गर्ने भनेर।
हजुर,
अनि नाबालिकाको यस्तो कुराहरू बाहिर आउँदाखेरि मलाई चकित के नाबालिका, ल नारायण उपाध्यायको कुरा जोड्नुहोस् होइन, यदि उहाँ नाबालिका हो भने पल शाहलाई चाहिँ कारबाही हुने, अनि नारायण उपाध्यायलाई कारबाही हुने कि नहुने, अनि स्वयं समीक्षालाई पनि कारबाही हुने कि नहुने, त्यो पनि त लेखा होला नि कानुनमा होइन। एउटा नाबालिका 18 वर्षभन्दा मुनिको एउटा नाबालिकाले चाहिँ धेरैसँग सम्बन्ध राख्ने अनि फेरि एकजनालाई फसाउने, अनि ऊ नाबालिकाले चाहिँ कसरी धेरैसँग सम्बन्ध राख्दै हिँड्ने अनि फेरि उसले चाहिँ आरोप लाउँदै हिँड्न पनि पाइन्छ त? पाइँदैन, त्यो त कानुनमा लेखेको छैन होला नि।
भन्छ त नेपालको कानुन दैवले जानुन् भन्ने त उखान छ नि, मैले सुरुवातमै भनेको थिएँ।
त्यही त अब त्यो, त्यही त अब त्यो होला कि त्यो कानुनमा पनि होला कि समीक्षा खास कुरा, खासमा चाहिँ समीक्षा नाबालिका हो कि होइन भन्ने कुरामा नै हामी सबैजना कन्फ्युज छौँ कि होइन। र नागरिकतामा त आजभोलि जे पनि बनाउन मिल्छ, मेरो त 2 वर्ष बढाएर नागरिकता बनाएको छ होइन, त्यो हुनसक्छ भनेपछि एउटा नाबालिकालाई त घरबाट पठाइँदैन र एउटा थोरै समयमा धेरै चर्चा भएको कारणले पनि अलिकति उम्लेको हो कि समीक्षा चाहिँ भने जस्तो चाहिँ मलाई लाग्छ क्या। किनकि अब बाबुआमाले पनि के भन्छ, अलिकति नाम चलिसकेपछि चाहिँ ए छोरी बुझ्ने भइसक्यो भन्छ क्या। नाबालिकालाई त कतै नपठाउनु पर्ने, त्यत्रो कृष्ण उपाध्यायसँग लिभिङ टुगेदरमा बस्दाखेरि समीक्षाको बाबुआमा कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त, हो कि भन्नु न। नारायण उपाध्याय, सरी नारायण उपाध्यायसँग लिभिङ टुगेदरमा बस्दा आफ्नो छोरी लिभिङ टुगेदरमा बसिरहँदाखेरि उहाँले चासो लिनु भएन?
हजुर हजुर
त्यत्रो घुम्दै डुल्दै हिँड्दाखेरि एउटा नाबालिकालाई चासो लिनुपर्छ कि पर्दैन बाबुआमाले?
हजुर
एउटा टिनेजरको उमेरमा त बाबुआमाले घरबाट बाहिर निक्लिन दिँदैन, हामीलाई त निक्लिन दिँदैन थियो होइन।
र उहाँलाई चाहिँ त्यसरी किन छाडा छोड्नुभयो त? अनि एउटा बाबाआमाले छाडा छोडेको उपास पनि हो कि यो समीक्षा अधिकारी चाहिँ होइन? उहाँले चाहिँ जे गरेर हिँड्दा पनि हुने, अनि रक्सी खाएर हिँड्ने भनेको छ, यस्तो धेरै केटाहरूसँग बोल्ने भनेर अहिले बाहिर आएको छ। उहाँको त पुरै चरित्रमा दाग लागेको छ, एकदमै छरपष्ट भएको छ। म आफूलाई लाज लागिसक्यो होइन, एउटा नाबालिकाको यति धेरै केसहरू आउँदाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ अनि हामीले पललाई गल्ती देख्ने कि समीक्षालाई गल्ती देख्ने कि दर्शक हामीले मूल्याङ्कन गर्ने कुरा हो क्या, को गलत र को सही भनेर।
हजुर
हुन त यो कानुन प्रक्रियामा गइसकेपछि कानुनले आफ्नो तर्फबाट गर्ला होइन, कारबाहीको प्रक्रिया अगाडि बढाउला, हामी त्यतापट्टि नजाउँ। तर पनि हामी एउटा समाजको नागरिक भएको कारणले र सम्पूर्ण दर्शकले चाहिँ यसरी हेर्नुपर्छ कि एकपटक समीक्षालाई पनि एनालाइसिस गरौँ अनि पल शाहलाई पनि गरौँ कि को गल्ती छ, को गलत छ, को सही छ भनेर के।
हजुर हस्
र अब चाहिँ भने हाम्रो पलजीले पनि एकदमै धेरै कुरामा सचेत हुन जरुरी छ। म्यानेजर बनाउने, बडीगार्ड बनाउने गरेर पनि हिँड्नु भएन होइन, उहाँ चाहिँ आफ्नो ठाउँमा बस्नु पर्यो।
हजुर
र त्यही भएर चाहिँ म पलजीलाई पनि त्यो अनुरोध गर्न चाहन्छु, मान्छे चिनेर विश्वास गर्नु पर्यो। आज तपाईँले विश्वास गरेका, तपाईँले काखमा च्यापेर हिँडेकाहरूले आज तपाईँलाई घात गरे होइन, तपाईँलाई मार्नेसम्मको योजना बनायो भने अझै पनि तपाईँ म पल शाह हो भनेर बडीगार्ड, म्यानेजर अनेक तपाईँ बनाउँदै हिँड्नुहुन्छ भने चाहिँ अझै धेरै चङ्गोलमा तपाईँ पर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँ कानुनमा आउँदै हुनुहुन्छ, हामीलाई खुसी लागेको छ। र तपाईँको साथमा म लगायत अरू धेरै लाखौँ दर्शक र मिडियाकर्मीहरू हुनुहुन्छ र तपाईँ चाहिँ नडराइकन कानुनमा आत्मविश्वासको साथ आउनुहोला, आफूलाई अलिकति पनि कमजोर नसोच्नु होला भनेर भन्न चाहन्छु। र समीक्षा अधिकारीले पनि एकपटक सानै उमेर छ, भोलि दिमागमा अनेक कुराहरू आउन सक्छ, यति कुरा आइसकेपछि होइन, र पहिल्यै सोच्नु पर्थ्यो यो कुराहरू आउन सक्छ भनेर पहिल्यै सोच्नु पर्थ्यो, तपाईँले सोच्नु भएन। त्यही भएर आज यति धेरै कति कति बेइज्जत भएको छ, कति नराम्रो भएको छ। त्यही भएर तपाईँको दिमागमा पनि मानसिक असर पर्न सक्छ। म एउटा छोरी मान्छे भएको कारणले मैले तपाईँलाई भनिरहेको छु, मलाई दुईजना व्यक्तिले गाली गर्यो भने त म मानसिक रूपमा एकदमै डिप्रेसन जस्तो हुन्छु होइन। आज त समीक्षालाई त ए पुरा पूर्व प्रेमी रे, कोसँग लिभिङ टुगेदर रे होइन, को सानो सानो बच्चाहरूको फोटो राखेर चाहिँ ए यो नाबालिका हो भनेर अनेक प्रकारका कुराहरू गालीहरू आइरहँदाखेरि तपाईँको मानसिकतामा पनि असर पर्न सक्छ। त्यही भएर चाहिँ अब चाहिँ तपाईँले सत्य तथ्य कुरा बाहिर खोलिदिनुहोस्। हिजो अडियोमा भनेको छ मैले, म यो भनौँ कि के भनौँ भनेर दुर्गेशहरूसँग सरोजहरूसँग बसेर चाहिँ तपाईँले जुन प्लानिङ गर्नुभएको छ होइन, मेन त दुर्गेशसँग तपाईँको धेरै भिडियोहरू पनि हामीले टिकटकतिर देखिरहेको छौँ अहिले। त्यही भएर दुर्गेशसँग मिलेर बरु सत्य तथ्य के हो बाहिर लिएर आउनुहोस्। त्यो भयो भने मात्र समाजले र समाजका व्यक्तिहरूले, दर्शकहरूले चाहिँ तपाईँलाई अझ राम्रो भन्न सक्छन् भनेर पनि म समीक्षालाई चाहिँ अनुरोध गर्न चाहन्छु। आफ्नो इज्जतलाई बचाउन चाहनुहुन्छ भने चाहिँ सत्य कुरा बाहिर लिएर आउनुहोस्। यसरी झुटो कुरा लुकाएर मनमा खट्की राखेर चाहिँ तपाईँ आफ्नो दिमागलाई भारी बनाएर चाहिँ यसरी बेइज्जत भएर नबस्नुहोस्। के हो सत्य कुरा, पललाई फसाउन खोजेको हो तपाईँहरूले भने तपाईँले अझै त्यो अडियो मार्फत मात्रै होइन, रियलमा आउनुहोस्, मिडिया अगाडि आएर पललाई हामीले यस्तो गर्न खोज्या हो, उस्तो गर्न खोज्या हो भनेर चाहिँ तपाईँले भन्नुहोस् र पलजीलाई पनि तपाईँले सपोर्ट गर्नुहोस्। किनकि 2 वर्ष अगाडिको सम्बन्ध अहिले आएर जबरजस्ती करनी हुनै सक्दैन। यो जबरजस्ती करनी होइन, सहमतिमा सम्बन्ध भयो। जब पलले विवाह गर्दैन भन्यो अनि तपाईँले चाहिँ पल विरुद्ध मुद्दा हाल्ने, यो पाइँदैन के अहिले पाइँदैन अहिले। त्यही भएर चाहिँ तपाईँ एउटा 6 वर्षको बालिकालाई रेप गर्यो भने त बोल्छु, मलाई बाटोमा हिँड्दाखेरि, म गाडीमा चढ्दाखेरि कोही मान्छेले, कोही पुरुषले, कोही नचिन्ने पुरुषले चाहिँ मलाई यसरी छोयो भने त म बोल्छु नि त, किन छोइस् मलाई भनेर।
हजुर
अनि 2 वर्ष अगाडिदेखि पलले तपाईँलाई चाहिँ तपाईँहरू दुईजना सम्बन्धमा बसिरहँदाखेरि त्यत्रो जबरजस्ती गर्दाखेरि तपाईँ किन बोल्नु भएन?
हजुर
अनि आज जब पलले चाहिँ म विवाह गर्दिनँ भन्यो भने तपाईँले भनेको मात्रै पुरा हुनुपर्ने। यहाँ त स्वार्थी देख्यो नि त, स्वार्थी माया देख्यो समीक्षाको होइन। विवाह गर्यो भने पल मेरो बोयफ्रेन्ड, विवाह गरेन भने त्यसलाई म जबरजस्तीको मुद्दा हाल्छु। आम्मामामा, यो आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूको इज्जतमाथि दाग लगाउने, अरूलाई बदनाम बनाउने यो समाजमा, यो देशमा यो गर्ने अधिकार छ? त्यही भएर चाहिँ आज तपाईँले गरेको निर्णयले आज तपाईँले खनेको खाल्टोमा आज तपाईँ आफै पर्नु भएको छ। त्यही भएर चाहिँ एउटा निर्णय गर्नुहोस् जुन निर्णयले तपाईँको पनि इज्जत फर्कियोस् र पललाई पनि राम्रो होस् र यो समाजलाई पनि राम्रो मेसेज जाओस्, सम्पूर्ण दर्शकले पनि तपाईँलाई राम्रो भन्ने छ। यदि तपाईँले सत्य कुरा बाहिर लिएर आउनुभयो भने हामी पनि तपाईँको पक्षमा बोल्छौँ, समीक्षा अधिकारी जिन्दाबाद भनेर हामी पनि नारा लगाउँछौँ, तपाईँ सत्य कुरा बोल्नुहोस् भनेर पनि म भन्न चाहन्छु।
हजुर हजुर। दर्शकबिनहरू, ल केही समय पहिला चाहिँ आदरणीय दर्शकबिनहरू, केही समय पहिला नारायण उपाध्याय जसको चाहिँ घर बाजुरा र उहाँ पनि समीक्षाजीको चाहिँ भूतपूर्व प्रेमी भन्ने खाले कुराहरू पनि बजारमा आएका छन्। यो बारेमा पवित्राजी कतिको अपडेट हुनुहुन्छ?
अपडेट भन्दा नि एकजना बहिनीले चाहिँ मिडियामा बोल्नु भएको छ होइन, र उहाँको भनाइको आधारमा भन्ने हो भने चाहिँ समीक्षा अधिकारीको पहिला नारायण उपाध्यायसँग चाहिँ सम्बन्ध रहेछ र नारायण उपाध्याय चाहिँ गरिब भनेर चाहिँ समीक्षाले छोडेको रे होइन।
हजुर।
र जुन डकुमेन्टहरू छ रे नारायण अधिकारीसँग केही प्रमाणहरू छ रे, त्यो प्रमाणहरू पनि समीक्षाले चाहिँ च्यातेर होइन पुरा धम्की दिएर अहिले जसरी पललाई फसाएको छ नि त्यसरी नै नारायण उपाध्यायलाई पनि म तँलाई चाहिँ जबरजस्तीको मुद्दा हालिदिन्छु भन्ने जस्तो धम्की दिएर चाहिँ नारायण उपाध्यायले चाहिँ त्यसरी दबाबमा राखेको छ भनेर चाहिँ त्यो बहिनीको भनाइको आधारमा एकदमै समीक्षाले चाहिँ नारायण उपाध्यायले चाहिँ म तँलाई फेरि पनि यसरी के अरे जबरजस्ती करणीको मुद्दा हाल्छु भनेर चाहिँ फसा के अरे भनौँ न दबाबमा चाहिँ राखिएको छ अरे।
नारायण उपाध्यायलाई चाहिँ दबाबमा राखिएको। हजुर।
आमामा, एउटा नाबालिकाले यसरी पुरुषलाई दबाबमा राख्न सक्ने अनि अहिले पल्सा जस्तो यो देशको स्टारलाई फसाउन सक्ने
भन्छन् आजकल भन्छन् कतिपयले चाहिँ समीक्षा जस्तो प्रेमिका र दुर्गेश थापा जस्तो साथी चाहिँ कसैको नहोस् भनेर धेरै दर्शकहरूले कमेन्ट भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै हो नि। अनि हेर्नुहोस् न, आमामा कति हुन्छ नि, दुर्गेशलाई त कति धेरै विश्वास गरे हो नि त पलले होइन।
हजुर।
हरेक कार्यक्रममा प्रत्येक इन्टरभ्यूमा दुर्गेश थापाले बोकेर हिँड्ने मान्छे हो त पल शाह भनेको। पल शाह त स्टार हो नि। आज सँगै बोकिएका सँगै काखमा च्यापेर हिँडेका साथीले नै आज के अरे पललाई चाहिँ धोका दिएको छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ त्यही भन्न चाहन्छौँ, अब दुर्गेश थापा जस्तो साथी, अब दुर्गेश थापालाई त प्राय मान्छे
उहाँलाई प्रज्ञा प्रतिष्ठानले बहिष्कार गर्दा पनि दुर्गेश थापालाई साथ दिने पल शाह हो नि।
हो नि त।
बहिष्कार हुनुभएको थियो नि उहाँ केही समय पहिला होइन?
अनि हो, अनि उता हामीले टेकुमा पनि के अरे मुद्दा हालेको थियो नि त दुर्गेश थापाको विरुद्धमा त, किनकि दुर्गेश थापाले ह्याप्पी तिहार
फेरि तपाईँहरूले मुद्दा हाल्दै हुनुहुन्छ, हाल्दै भनेपछि कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा हुने भयो अब होइन?
हामी हाल्छौँ, अब ह्याप्पी तिहार चिसो बियर अनि अरूलाई जेलमा कोच्याउँछु भन्ने मान्छे अनि आफू पनि त कोचिनु पर्यो नि।
हजुर
यहाँ त समय हो के होइन, अरूलाई मार्छु भन्ने आफै मर्नुपर्छ, अरूलाई नराम्रो गर्छु भन्नेहरू आफै नराम्रो हुन्छ के।
हजुर
हिजो पललाई फसाएर ए पललाई यस्तो गर्छु भन्नेहरू आज आफै फसेनन्, आफूले खनेको खाल्टोमा आफै परेनन्।
हजुर
आज पलको सफलता देखेर आफ्नै साथीको सफलता देख्न नसक्ने, आफ्नै साथीको प्रगति देख्न नसक्ने दुर्गेश थापाको जस्तो साथी त कसलाई पर्छ र? अहिले त विश्वास गर्न पनि मान्छे एकदमै डराइरहेछ के, आफ्नै साथीलाई विश्वास गर्न पनि। आज यस्तो हुन त अब दुर्गेश थापा भन्दा त अब सँगै हिँड्दाखेरि दुर्गेश थापाको भन्दा अलि बढी इज्जत त पलकै हुन्छ नि त। दुर्गेश थापा त कहिले चिसो बियर भनेछ, कहिले के भनेछ, यस्तो प्रकारको गीत लिएर समाजलाई अतिरञ्जित बनाउने व्यक्ति हो नि त दुर्गेश थापा भनेको होइन। त्यस्तो व्यक्तिलाई कसले राम्रो मान्छ यो समाजमा? र त्यो दिउँसो दिउँसो लट्ठा हुँदै हिँड्ने अनि त्यस्तो मान्छेले प्लानिङ बन्न सक्दैन, बुन्न सक्दैन।
हजुर। हस् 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 पवित्रजी। दर्शकबिनहरू, दोषीलाई हदैसम्मको कडाभन्दा कडा सजाय होस् र निर्दोषी चाहिँ निर्दोष मान्छे चाहिँ नफसुन् भन्दै पवित्रजीलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै यहाँहरू माझबाट छुटिन्छु। हस्, thank you so much, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।